एजुकेसन सेक्टरमा विदाउट एसएससी टिचर्स रिक्रुटमेन्ट भएकै हो। जीटीए को प्रिन्सिपल सेक्रेटरी श्रीमती समा प्रवीण आइएएस, उहाँको अनुपस्थितिमा जीटीए का सेक्रेटरी सुदन भुटियासँग हाम्रो भेटघाट भयो। त्यसमा सोनाम भुटिया उहाँ पनि हुनुहुन्थ्यो र हाम्रो तर्फबाट म, हाम्रो भाइस प्रेसिडेन्ट प्रदीप प्रधान, त्यहाँदेखिको हाम्रो सेन्ट्रल कमिटी मेम्बर के प्रधान, सेन्ट्रल कमिटी मेम्बर PS Darnal, हाम्रो सेक्रेटरी अनिल दीप राई, दावा लेप्चा सेक्रेटरी उपस्थित थियो। र विशेष मेमोरेन्डम चाहिँ हामीले के को लागि बुझाएको छौँ भन्दाखेरि administrative intervention, necessary action regarding allegation of corruption, financial irregularities and administrative malpractices within GTA। जुन प्रकारले जीटीएमा म्यासिभ करप्सन छ, एडमिनिस्ट्रेटिभ म्यालप्र्याक्टिसेस छ, त्यसको नेसेसरी इन्टरभेन्सन र त्यसको एक्सनको लागि बुझाएको छौँ। र नम्बर वानमा एडुकेसन सेक्टरमा, अब एडुकेसन सेक्टरमा विदाउट एसएससी टिचर्स रिक्रुटमेन्ट भएकै हो है। र त्यहाँदेखिको fake TET teachers eligibility test 2021मा 14th of फेब्रुअरीमा यहाँनिर भएको थियो। त्यति बेला पार्था च्याटर्जी एडुकेसन मिनिस्टर हुनुहुन्थ्यो। क्यालकाटामा म, डाक्टर भुजेल र प्रकाश गुरुङ थियो। त्यति बेला सोद्धाखेरि उहाँले टेट हामीले कुनै प्रकारको एप्रुभल दिएको छैनौँ र यो जुन चाहिँ टेट हुँदैछ this is a fake TET भनेको हो। हामीले यहाँ जनतालाई बुझाउने कोसिस गऱ्यौँ, बुझेन। आज 14,000 टेट परीक्षार्थीहरूको भविष्य डामाडोल छ। त्यहाँ पनि म्यासिभ करप्सन भएको छ, फर्मको पैसा उठाएको छ, तर केही हरिसाब छैन। अर्को कुरो सेन्ट्रल युनिभर्सिटी दार्जिलिङ हिल युनिभर्सिटी मङ्पुमा हामीले पहिला सेन्ट्रल युनिभर्सिटीको डिपिआर बनाएर अर्कै ल्यान्डमा बुझाएको थियौँ, तर कसको एउटा लोभमा जोगीघाटमा दार्जिलिङ हिल युनिभर्सिटी बनाउने एउटा योजना चल्यो। त्यहाँ जोगीघाटलाई अगावै यो बाबा रामदेवको जुन चाहिँ पतञ्जलि छ त्यसको एउटा ठुलो त्यहाँनिर प्रोजेक्टको एउटा कुरो चल्दै थियो। त्यसले भयङ्कर डरलाग्दो यहाँको लोकल इम्प्लोइमेन्ट हुन्थ्यो है। र आज 32 करोड रुपियाँ त्यसको लागि आएको छ जुन चाहिँ दार्जिलिङ हिल युनिभर्सिटीको लागि, तर त्यो पैसा कहाँ गयो त्यो अझैसम्म पनि याद छैन। दार्जिलिङ हिल युनिभर्सिटी मङ्पुको आइटिआईमा चलिरहेको छ है। यो एउटा एकदमै गम्भीर विषय हो। र अर्को कुरो हो प्राइम मिनिस्टर आवास योजना, 25,000देखिको 50,000 बेनिफिसियरीहरूकोबाट पैसा उठाएको छ, तर के भयो आजसम्म कसैलाई याद छैन। करप्सन, अमृत र हर घर जल योजना। हर घर जल योजनाको त दुनियाँलाई याद छ कि पानीको लाइन बिछायो, पानी छैन, ट्याङ्की बनायो पानी छैन है। र अब यहाँनिर भयङ्करै डरलाग्दो धाँधली भएको छ। हुनु त एक्जिक्युटिङ एजेन्सी चाहिँ जीटीए हो, तर यो जुन चाहिँ के भो प्रोजेक्ट छ नेउराले गरेको हो है।
प्रोजेक्ट।
र यसमा एकदमै डरलाग्दो छानबिन गरेर दोषीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। अमृतको पनि त्यही भएको छ है, अमृतमा पनि धाँधली भएको छ। त्यसले गर्दाखेरि अहिलेसम्म मान्छेले पिउने पानी पाएको छैन, पिउने पानीको कति डरलाग्दो समस्या छ। र यो घोटालाहरूमा चाहिँ सरकारले नजर राख्नुपर्छ। Diversion of corruption and diversion in the food and supply department, त्यहाँ पनि धाँधली भएको छ फुड एन्ड सप्लाई डिपार्टमेन्टमा पनि, त्यो पनि हेर्नुपर्छ। अर्को अब अहिले रिसेन्टली निस्किएको भारत ब्रान्ड चाना दाल डिस्ट्रिब्युसन स्क्याम, चाना दाल स्क्याम भयो भन्दैछ, को को संलग्न छ यो कुरा यहाँ उयो हेर्नुपर्छ, एकदमै डरलाग्दो हेर्नुपर्छ। र विशेष हामीले प्रिन्सिपल सेक्रेटरीलाई के भनेको छौँ भने immediately initiate a fair, transparent and independent inquiry into all the allegation mentioned in this memorandum. एकदमै ट्रान्सप्यारेन्ट इन्क्वायरी एकदम छिटो हुनुपर्छ, हाई लेभल इन्भेस्टिगेसन टिम हुनुपर्छ, रिक्रुटमेन्ट इरेगुलरिटिज, फाइनेन्सियल ट्रान्ज्याक्सनको, डेभलपमेन्ट फन्ड, वेलफेयर स्किमको इम्प्लिमेन्टेसन अन्डर जीटीएको जाँच हुनुपर्छ। अल कन्सर्न डिपार्टमेन्टलाई फाइनेन्सियल रिपोर्टहरू डल्लै अडिटेड एकाउन्टहरू सबै माग्नुपर्छ। क्रिमिनल एन्ड डिपार्टमेन्टल प्रोसिडिङ्स जसले गुनाह गरेको छ त्यो माथि हुनुपर्छ। र हामीले उहाँहरूलाई 7 दिनको टाइम दिएको छौँ। 7 दिनमा कति एक्सन हुन्छ हामी उहाँहरूसँग जोगाजोग गरेर फेरि भएन भने फेरि एकपल्ट आउँछौँ। र यो चाहिँ उहाँहरूले भन्नुभएको छ, तपाईँहरूले अहिले गएर सोध्नु पनि होस् के चाहिँ हुन्छ यसको एक्सन। जनताले पर्खिरहेको छ, मान्छेले करप्सन जुन भएको छ त्यो करप्सनमाथि चाहिँ जनताको एउटा गिद्धे नजर छ र जीटीएले त्यो माथि के गर्छ त्यो तपाईँहरूले सोधिदिनुहोस् है।
तपाईँहरूले चाहिँ के भन्यो?
होइन, हामी उहाँहरूले प्रिन्सिपल सेक्रेटरी सोमबार आउँदैछ अरे, प्रिन्सिपल सेक्रेटरीसँग राखेर एउटा त्यहाँदेखिको इन्क्वायरी टिमहरू जे जे गर्नु भनेको छ त्यो हामी गर्छु भनेको छ, तर तपाईँहरूको मुखारवृन्दबाट पनि सोधिदिनुहोस्।
कुनै टाइम फ्रेम राख्नुभएको छ कि 17देखि मात्रै इन्क्वायरी कि जीटीए सुरु भएकोदेखि नै इन्क्वायरी हुनुपर्छ भन्ने?
होइन, 17 दिनको त्यो योभन्दा अगाडि त यो टाइपकोहरू थिएन नि त केही पनि। हर घर जल योजना थिएन, अमृत थिएन, चाना दाल घोटाला थिएन है, र अहिले टेट थिएन, फुड एन्ड सप्लाईमा त्यो प्रकारको उयो थिएन। र अब यो 2017देखिको उता जुन चाहिँ घोटाला भएको छ त्यसको जाँच हुनुपर्छ।
र हाल अहिले प्रेजेन्ट जीटीए चिफ अनित थापाले भन्नुभएको छ नि, यो त 2011देखि नै गर्नुपर्छ, सपोर्ट पनि गर्छु भन्नुभएको छ।
अनि गरोस् न त, 2011देखिको गर्छ भने पनि गरोस् न, त्यो चाहिँ उसको भनाइ हो नि त।
अनि त्यो चाहिँ उहाँको हो नि त। हामीले चाहिँ प्रत्येक प्रोजेक्ट वाइज दिएको नि त तपाईँहरूलाई डिटेल्स अहिले एक एकवटा प्रोजेक्टको यसमा हुनुपर्छ इन्क्वायरी, उसले गरोस्, 11देखि गरोस् कि
11देखि गऱ्यो भने उसले गर्नु पऱ्यो।
जो सत्ताधारी पार्टी छ, नेताहरू, उहाँहरूमाथि त करप्सनको आरोप धेरै लागिरहेको छ, तर धेरै आरोप चाहिँ यो अफिस स्टाफमा पनि करप्सन हेभी छ भन्ने
88देखि गरोस्।
जे छ आरोप त्यो माथि सबै एकदमै हामीले यहाँ लेखेको छौँ administrative malpractices within GTA, त्यो पनि छ।
आरोपहरू उठेको छ नि, सबैको हुनुपर्छ।
रोशनजी, तपाईँहरू भन्नुभयो नि 7 डेज टाइम लाइन दिनुभयो, 7 डेज टाइम लाइन आफ्टर तपाईँहरूको केही इनिसिएटिभ,
हामी आउँछौँ, उहाँलाई भेट्छौँ, कहाँसम्म डेभलपमेन्ट भयो त्यो हामी जानकारी लिन्छौँ, फर्दर के हुनुपर्छ त्यो पछाडि गर्छौँ।
आजको रेस्पोन्स कस्तो थियो अफिसियल जिटिए?
राम्रो थियो, एकदमै राम्रो थियो। सबै भुक्तभोगी हो, हामी जस्तो भुक्तभोगीहरू हो। यहाँको सेक्रेटरी, एक्जिक्युटिभ डाइरेक्टरहरू पनि सबै हामी जस्तो भुक्तभोगी हो।
इडी।
हुन्छ, धन्यवाद।